र दर्शकहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ, यतिखेर छौँ हामी फोगडी टी फ्याक्ट्रीमा छौँ र हामी आजको यो जुन बन्द छ यो अलिकति अपडेट लिँदै हामी आएको थियौँ। हामीले विभिन्न ठाउँबाट नै अपडेट गर्दैछौँ आज र अन्य ठाउँतिर यहाँनिर हामीले जुन बाटोमा कुनै श्रमिकहरूलाई भेटाएन आज। यहाँनिर अहिले तपाईँले हेर्न सक्नुहुन्छ श्रमिकहरू यहाँ बसिरहेको छ। आज के छ तपाईँहरूको चक्काजाममा? ए, चक्काजाम तपाईँहरूले गर्नु भएन है? यहाँ चाहिँ मतलब के गर्नुभएको आजको, मतलब आजको कार्यक्रम के छ तपाईँहरूको? ल विशेष ल तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले चाहिँ यहाँनिर चक्काजाममा चाहिँ कसैलाई देखा परेको छैन र फ्याक्ट्री बाहिर चाहिँ हामीले यहाँ देखेको छौँ। उहाँलाई सोध्नेछौँ। यहाँ श्रमिकहरू छ, श्रमिकहरू बसिरहेको छ फोगरी टी फ्याक्ट्री बाहिर। हामी बुझ्नेछौँ उहाँहरूको विचार के छ र विशेष यहाँ आजको बन्दलाई लिएर कतिपय श्रमिकहरूले चक्काजाम गर्ने भइरहेको छ, कति फ्याक्ट्री बाहिर घेराउ गर्ने भइरहेको छ। तपाईँहरू के छ, तपाईँहरूको भनाइ के छ आजको विशेष? आज बन्द भइरहेको छ, मान्छे कन्फ्युजन छ होइन? अब कति ठाउँमा अब बन्द गर्नुपर्छ भनेर चक्काजाम भइरहेको छ, कतिपय ठाउँमा यसरी फ्याक्ट्री बाहिर बसेर।
के भन्नु,
तपाईँहरू रोड जाम आज निस्किनु भएन?
हामी निक्लिनु भन्दै थियो, तर यहाँनिर माथिबाट आदेश दिएको छैन भन्नुभयो होइन, त्यही भएर हामी निक्लिनु सकेनौँ।
हजुर हजुर
त्यही भएर आज हामी यहाँनिर बसेको हो, अफिस घेराउ गरेको हो।
हजुर हजुर। त्यही त, कता मतलब माथि कहाँबाट आदेश दिएको छ?
खै काकाले भन्नुहुँदै थियो माथिबाट आदेश दिएको छैन भने कति जग्गा त गरिरहेछ होइन।
हजुर हजुर हजुर। त्यही त, तपाईँहरूलाई चाहिँ के तपाईँहरूको जुन चिया श्रमिकको व्यक्तिगत विचारमा, तपाईँहरूको पर्सनल इच्छामा चाहिँ तपाईँहरू यति बेला रोडमा हुनुपर्ने हो कि फ्याक्ट्री बाहिर हुनुपर्ने हो?
हामी रोडमा हुनुपर्ने हो, यति बेला हामी त रोडमै उत्रिनु पर्ने हो। हामी जबसम्म 20%ले हामीलाई बोनस दिँदैन तबसम्म हामी त रोडमा उत्रिनु पर्ने हो यति बेला त होइन। मिटिङले अब के भन्छ आज, तर हाम्रो चाहिँ आन्दोलन त जारी नै रहन्छ।
हजुर,
हामी आन्दोलन चाहिँ जबसम्म बोनस दिँदैन तबसम्म हामी 20%ले बोनस दिँदैन, हामी त जारी नै रहन्छ आन्दोलन चाहिँ।
आन्दोलन तपाईँको जारी छ, त्यो स्वाभाविक कुरा हो, तपाईँलाई सबैले समर्थन पनि गरिरहेको छ।
हजुर हजुर
तर यति बेला सडकमा नदेख्दाखेरि यहाँ चिया श्रमिकहरूलाई पनि प्रश्न उठिरहेको छ नि। हामीले अहिले घुम्यौँ, बजार पाट सबै पाट बन्द छ श्रमिकको हितमा, तर श्रमिकहरू बाटोमा छैन।
हजुर।
अहिले श्रमिकहरू त फ्याक्ट्री बाहिर बसिरहेछ। तपाईँहरूको यो विषयमा के छ भनाइ,
अब के भन्नु,
के छ?
अब यो विषयमा त के छ भन्नु र, अब जस्तो अब हाम्रो दाजुभाइहरूले भन्नुभयो, अब उहाँहरूले अब बाटोमा बस्नु भन्नु भने हामी बाटोमै बस्छौँ हो। तर अब हाम्रो चाहिँ के छ भनेदेखि अब हामीले यत्रो रुचि भिजी गरेर हामीले यत्रो दुःख गरेको पैसा अहिले हामीले भिख मागेको जस्तै, अब हामीलाई भिखारी जस्तै नै बनाउँदैछ सायद सरकारहरूले हो। अब त्यही भएर चाहिँ अब हामी चाहिँ अब जबसम्म हाम्रो 20%ले बोनस हुँदैन तबसम्म चाहिँ हामी हाम्रो यो आन्दोलन चाहिँ जारी नै छ।
जारी नै हुन्छ? मतलब कस्तो तरिकाले जारी राख्नुहुन्छ यसो, कस्तो केही तपाईँहरूको एउटा प्लान होला नि त, यसो गरौँ उसो गरौँ भन्ने के कस्तो तरिका?
हजुर, जबसम्म अब हामीलाई त 20%ले कम्पनीले दिनु हुँदैन तबसम्म चाहिँ हामी चाहिँ ट्याक्कै हामी चाहिँ अब हाम्रो आन्दोलन बन्द नै गरिरहेको छौँ।
त्यही त, बन्द चाहिँ मतलब कस्तो के चाहिँ बन्द गरिरहनुहुन्छ?
गाडी घोडा सबै गाडी घोडा यसरी नै धर्ना गरिरहन्छौँ।
अन्त तपाईँहरू यहाँनिर बसेर त अन्त गाडीहरू त अहिले कुदिरहेको छ, फेरि धेरै गाडीहरू हिजो त पिकेटिङ थियो होइन?
हजुर
हाम्रो देखाइमा हाम्रो जुन हाम्रो अहिले हामी सबै जग्गा घुम्दैछौँ मिडियाहरू, तर हामीले के देख्यौँ भन्दाखेरि मान्छेमा प्रभाव परिरहेको छ, उनीहरूलाई हिँड्नु यताउता गर्नु डर थियो।
हजुर
तर अहिले के छ भने कुनै पिकेटिङ नदेख्दाखेरि उनीहरू साधारण सामान्य तरिकाले नै गाडीहरू चलिरहेको छ।
हजुर। अब
अब सायद तपाईँहरू अहिले यहाँ भए गाडीहरू आउँथेन पनि होला, तर तपाईँहरू यहाँ हुनुहुन्छ, गाडी त चलिरहेको छ नि।
हजुर,
भन्नुको मतलब तपाईँहरूको कस्तो तरिकाले चाहिँ असर गर्छ जस्तो लाग्छ? यसरी यहाँ फ्याक्ट्रीभित्र छ, तपाईँहरू यही जग्गामा यहाँ माथि भए सायद केही असर गर्नु सक्थ्यो भन्ने,
अब त अब के भन्नु है त्यो विषयमा त हामीलाई।
मतलब तपाईँहरूको इच्छा चाहिँ भनेपछि तपाईँहरूको चाहिँ इच्छा चाहिँ खासमा रोडमा उभिने नै हो, तर यहाँ कतिपय तपाईँहरूको आफूभन्दा ठुलोको अर्डरले गर्दा मात्रै तपाईँहरू यहाँ हुनुहुन्छ, आदेश अनुसार।
हजुर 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 अदरले हजुर हजुर आदेश हजुर हजुर।
र दर्शकहरू तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले हामी छौँ फोगडी फ्याक्ट्री बाहिर र हामी यहाँ श्रमिकहरूलाई सोध्नेछौँ, उहाँहरूको पनि आफ्नो आफ्नो विचार सोध्नेछौँ। के छ तपाईँहरूको, के छ अब अहिले श्रमिक आन्दोलन चलिरहेको छ, दसैँ नजिक छ होइन, के भन्नु चाहनुहुन्छ?
हजुर हजुर।
अब आज पनि दोस्रो दिन हो, हिजो 12 घन्टे बन्द भएको थियो, आज के भन्नुपर्छ?
हामी चाहिँ 20% नदिई चाहिँ हामी छोड्ने छैनौँ। 20%ले चाहिँ बोनस दिनै पर्छ भन्न चाहन्छु।
20%ले चाहिँ।
हजुर
त्यही त, मतलब अब तपाईँहरूलाई चाहिँ यो आन्दोलन नि, तपाईँहरू एउटा श्रमिक हुनुहुन्छ होइन, कस्तो तरिकाले गर्दा चाहिँ ठिक हुन्छ होला जस्तो लाग्यो?
हजुर हजुर।
जुन चाहिँ अब जस्तो हिजो त बन्द थियो नि, अब आज त तपाईँहरू यहाँ फ्याक्ट्री बाहिर उभिराख्नु भएको छ।
सबैजना एकजुट। हजुर हजुर हजुर
अब यहाँनिर त तपाईँहरूलाई अब फ्याक्ट्रीमा अहिले कसैले पनि देख्ने होइन कि के लाग्छ तपाईँहरूलाई?
हजुर हजुर।
रोडमै निस्केको ठिक लाग्छ, यहीँ बसेर धर्ना गरेको ठिक लाग्दैछ?
रोडमै हामीलाई चाहिँ सबै अब ठुलोहरूले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ।
रोडमै है।
केही भयो भने त अब हामीले त केही गर्ने होइन। अब कोही पुलिस प्रशासन आएर कुटपिट गऱ्यो भने त हामीलाई त केही थाहा छैन, हाम्रो डर हुन्छ।
मतलब तपाईँहरूको पनि एउटा बाध्यता हो।
हजुर, हाम्रो पनि फ्यामिली छ, हामीलाई केही भयो भने त हाम्रो नानीहरूलाई पनि त केही असर पर्छ। त्यही भएर चाहिँ हामी चाहिँ अब ठुलोहरूले माथि चाहिँ गएर बस्नु भन्यो भने त हामी पनि जान्छु।
मतलब आफूभन्दा जुन तपाईँको युनियनको आदेशमा तपाईँहरूले गरिरहनु।
हजुर। हजुर हजुर हजुर।
एकछिन लाइटमा छौँ ल। र तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर, यहाँ यो त तपाईँहरू के भन्नु चाहनुहुन्छ यो जुन चाहिँ तपाईँ
म त जान्दिनँ केही पनि।
हाम्रो चाहिँ 20%ले चाहिँ बोनस मागेको छौँ हामीले होइन, तर अब हामीले आन्दोलन जारी राख्दैछौँ, गर्दैछौँ हामीले आन्दोलन।
आन्दोलन चाहिँ गर्नुहुँदैछ? अब के छ, अब कहिलेसम्म आस होला जस्तो छ, के छ, कहिलेसम्म होला भन्ने केही पाउनु भएको छ कि?
हजुर, अब जबसम्म अब फिक्स हुँदैन तबसम्म हाम्रो जारी नै हुन्छ।
जबसम्म जारी भन्नाले कस्तो बन्दै गर्नु सोच्नु भएको छ कि तपाईँहरू जस्तै यसरी अब खुल्ला राखेर यहाँ फ्याक्ट्री बाहिर मात्रै बस्ने के कस्तो सोच्नु भएको छ?
अब फ्याक्ट्री बाहिर नै बस्नुपर्छ, किनभने अब
गाडी मतलब होइन, तपाईँहरू त अब श्रमिकहरू फ्याक्ट्री बाहिर त सधैँ हुनुहुन्छ, तर अब जस्तै अब अन्य बाहिरतिर चाहिँ बन्द राखेर यहाँ बस्ने हो कि बाहिर सामान्य रूपले खुल्ला राख्नुहुन्छ कि कस्तो हो भन्ने नि के छ तपाईँहरूको एउटा सल्लाह?
हजुर हाम्रो चाहिँ मतलब अब यो उयसहरू नगरेर मतलब अब शान्ति रूपमै गर्ने, हामी चाहिँ मिलेन भने त अब बन्दै गर्नुपर्छ।
मिलेन भने चाहिँ बन्दै है।
हजुर
अहिलेसम्म के छ आश्वासन केही पाउनुभयो? जस्तो अब हिजो तपाईँहरू दिनभरि घाम पानी केही नभनिकन 12 घन्टाको बन्दमा बस्नुभएको थियो, केही पाउनुभयो आश्वासन, केही रिजल्टहरू पाउनुभयो तपाईँहरूले?
हजुर, के भएको छैन, रिजल्टहरू भएको छैन।
केही भएको छैन है। मतलब के छ अब तपाईँको हुन्छ नि, अब दसैँ सुरु भइसक्यो, दसैँ आइसक्यो, अब यति बेलासम्म बोनस नहुँदाखेरि अरू बेला जुन बोनस पाउने समयमा तपाईँले कसरी त्यो बोनसले घर चलाउनु भएको थियो र त्यो नहुँदा के कस्तो महसुस भइरहेछ?
हजुर, दसैँ आइसकिसक्यो, दैलोमै आइसकिसक्यो। हजुर हजुर
चिया श्रमिकले भोगेको समस्याहरू के के छ?
हजुर, अब दैलोमै आइसकिसक्यो दसैँ, अब के चाहिँ गर्नु, अब हामीले एउटा न एउटा उपाय त गर्नु पर्यो।
मतलब साह्रै छ तपाईँहरूलाई, धेरै साह्रो छ है।
हजुर, साह्रै छ।
तपाईँहरूको के छ यसो अब तपाईँले पनि केही बताइदिनुहोस्, किनभने हामी तपाईँहरूको लागि आएको छौँ यहाँनिर होइन।
हजुर
अब दसैँ नजिक छ, बोनसको निम्ति अब दसैँको चरणमा पुगिसक्दा पनि अझैसम्म बोनस मिलेको छैन। हिजो 12 घन्टा बन्द पनि भएकै हो र फेरि आज त्यही केही रिजल्ट फलाफल भएको छैन।
हजुर हजुर।
तपाईँहरूले कसरी हेर्नुहुँदैछ यो सिचुएसनलाई?
यो सिचुएसनलाई हामी चाहिँ कसरी हेर्दैछौँ भने हामीले चाहिँ कमाइ गर्ने टाइममा मजाले हामीले कमाइ गरेको छौँ। हामीले मालिकलाई पनि हामीले लस्ट पारेको छैनौँ जस्तो लाग्छ हामी काम गर्नेको तर्फबाट चाहिँ। अब धेरै कुरो जुन चाहिँ फसल उठाउने बेलामा हामीले ज्यान दिएर उठाएको छौँ होइन, तर हाम्रो गाँचमा खुन पसिना बगाएको छौँ, कमाइ पनि दिएको छौँ, तर आज पूजाको बोनस चाहिँ हामीलाई चाहिँ हुनुपर्छ नि त। अन्त हाम्रो माग छ 20%ले, तर हामीलाई 20%ले नभएर मालिक पक्षबाट त उहाँहरूले भन्नुहुन्थ्यो कि भन्नु पर्थ्यो, किनभने हामीलाई चाहिँ 20%देखि पनि उनीहरू खुसी भएर चाहिँ बढाएर दिनु पर्थ्यो। तर आज किन हामीलाई 20% मागमा पनि उहाँहरूले चाहिँ यस्तो गर्नुहुँदैछ? हाम्रो लागि चाहिँ को बोलिदिने त? तर अब हिजो चाहिँ सबै ड्राइभर दाजुभाइले पनि सबैले साथ दिनुभयो होइन, बजारहरूले पनि साथ दिनुभयो, त्यसमा हामी खुसी छौँ। तर हामीलाई आजसम्म पनि केही फलाफल नआएकोले गर्दाखेरि हामी यसरी धरनामा बसिरहेको छौँ र हाम्रो केही शान्तिपूर्वक हामी धरनामा बसेको छौँ। आजको मिटिङ छ भन्दैछ, तर अब हामीलाई त्यस्तो क्लियर पनि थाहा छैन। तर आजको मिटिङले के बताउँछ, कसो बताउँछ होइन, 20% बोनस के अरे पास भयो भने हामी काम गर्नेछौँ। जबसम्म 20% बोनस पास हुँदैन तब हामी भोलि फेरि यसरी नै बस्नेछौँ। किन?
तपाईँले चाहिँ के सोच्नु भएको छ? अब यहाँ तपाईँको फ्याक्ट्री बाहिर त छँदैछ, भोलिदेखिको यसरी नियन्त्रण राख्ने छैन, यही किसिमले तपाईँले आन्दोलन जारी राख्ने।
हजुर हजुर हजुर।
तर अब बाहिरतिर चाहिँ कस्तो छुट दिने कि बजार पाटहरू भयो, गाडीहरू भयो, उहाँहरूको निम्ति चाहिँ कसरी तपाईँहरूका कसरी सोच्नु भएको छ?
त्यसमा अब हामीले त्यसको लागि चाहिँ के सोचेको छौँ भने अब हामी त्यस्तो ठुलो उयस त गर्नु सक्दैनौँ होइन, तर हामीलाई साथ दिनुभयो भने चाहिँ साथ चाहिँ माग्नेछौँ बजारलाई। अब हामी छौँ र त बजार पनि छ, हामी छ र गाडी छ, हो कि होइन भन्नुहोस् त। हामी त परिश्रम गरेर 10 नङ्ग्री ख्याएर हामीले दुःख गरेको फल मागेको हो, हामीले खेलाची कुरा गरेको होइन। किनभने हाम्रो पनि छोरा छ, बजारको महँगाई अहिले कहाँ पुगेको छ त्यो पनि त हेर्नुपर्छ, सरकारले हेर्नुपर्छ हामीलाई, सरकारले अथवा मालिकले सबैले हेर्नु पर्यो नि त हामीलाई। किनभने हामी त बहुत खटी खाने मान्छे हो, हामी भिखारी होइन हो। हामी गल्ली गल्लीमा बसेर हामीले के भन्छ चुने बटुको थापेर बस्ने मान्छे होइन हौ। हामी चाहिँ 10 नङ्ग्री ख्याएर कमाइ उठाउने मान्छे हौँ। त्यसै कारण हामीले माग्दैछौँ 20% बोनस हामीलाई हुनैपर्छ। जबसम्म 20% पास हुँदैन तबसम्म हामी यसरी बस्नेछौँ र कमाइ गर्ने ठाउँमा पनि हामीले गरेको छौँ। कुनै हामीले मालिकलाई घाटा पारेको जस्तो लाग्दैन। कति प्रकारले हामीले गोडाइको टाइममा पनि गरेकै छौँ, कलमको टाइममा पनि गरेकै छौँ होइन, चियापत्तीको टाइममा पनि हामीले उठाएर फर्स्ट प्लकिङदेखि लिएर अहिलेसम्म हामीले उठाइराखेको छौँ। तर अहिले हामीलाई आज दिने बेलामा यो पूजा बोनस त खुसी भएर दिनुपर्ने कुरो हो नि त, हाम्रो परिश्रमको फल हो नि त यो त। तर हाम्रो परिश्रमको फल चाहिँ आज हामीले किन चाहिँ पाउँदैनौँ? त्यसको हक अधिकारको निम्ति हामी माग्दैछौँ। सबैले हामीलाई साथ दिनुपर्छ। रमिता होइन, हामी सबै कमाने आमाको छोराछोरी हो सबैजना, तर आमाको दुःख सबैले बुझ्नुपर्छ भन्ने हाम्रो सोच छ।
त्यो तपाईँहरूको यसो तपाईँको हेराइमा साधारण तरिकामा तपाईँहरूको व्यक्तिगत विचारमा चाहिँ जुन यो बोनसको समस्या अब आज मात्र होइन, पहिल्यैदेखिको यसरी सडकमा ओर्लिनु पर्ने आफ्नो अधिकारको निम्ति यो कस्तो एउटा दुःखको कुरा हो होइन?
पहिल्यैदेखि भएको। हजुर। हजुर। हजुर।
यसमा कसको जस्तै म्यानेजमेन्ट पक्षको गल्ती लाग्दैछ अथवा कसको लापरवाहीको कारणले गर्दाखेरि चाहिँ यो भएको जस्तो लाग्छ तपाईँहरूको हेराइले चाहिँ?
हेराइले अब हामी चाहिँ के भन्छौँ भने म्यानेजमेन्ट पक्षलाई पनि हामी सिधै दोष दिन सक्दैनौँ, किनभने हामीले कमाइ गरेको उसले ठिक समयमा पुर्याउँदैछ होइन। तर अब के छ कसो छ त्यो हाई लेभलको कुरा त हामी त केही पनि जान्दैनौँ। खासमा हाम्रै आफ्नै दुखेसोको लागि चाहिँ हामी सबैजना दिदीबहिनी दाजुभाइ सबै एकता छौँ। हामी पौरा गर्ने मान्छे हो, हामीले अधिकार माग्दैछौँ र पूजा बोनस हामीलाई खुसी साथ दिनुपर्छ। अहिले हाम्रो सोचले हो भने चाहिँ उहाँहरूले बढाएर दिनुपर्ने हो खुसी भएर। त्यति नै अब छ हाम्रो विचार।
र तपाईँलाई देखाइरहेको छौँ अहिले यहीँनिरको जुन एउटा अपडेट छ, यो छ फोगडी टी स्टेट, यहाँको श्रमिकहरूसँग पनि हामीले कुरा गऱ्यौँ। जबसम्म 20% बोनस हुँदैन तबसम्म श्रमिकहरूले लगातार रूपमा यसरी नै बन्द राख्ने भनेर हामीले उहाँहरूकोबाट जानकारी पाइसकेका छौँ। र लास्ट इयर पनि हामीले तपाईँहरूलाई देखाएको थियौँ, यहाँबाट अपडेट हामी लास्ट इयर पनि देखाएको थियौँ। यसरी नै श्रमिकहरू बाटोमा आफ्नो अधिकारको निम्ति यसरी नै बाटोमा यसरी उभिनुपर्ने अवस्था थियो, तथापि त्यो समयमा बोनस मिलेको थियो। तर योपालि भने दसैँ नजिक छ, कति दिन पनि रहेको छैन। श्रमिकहरू भने अहिले श्रमिक भवन जाँदा यसरी बाटोमा बस्दा नै उहाँहरूको बोनसको आधी उधी खर्च भइसकेको पनि कतिपय श्रमिकहरूको भनाइरहेको छ। र हेर्नुहोस् दर्शकहरू, तपाईँहरूलाई हामीले देखाइरहेका छौँ आजको यहाँनिर देखाइरहेका छौँ आजको यो लेटेस्ट अपडेट फोगडी यो फ्याक्ट्री बाहिरबाट। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर को कसको उपस्थितिमा आज भइरहेको छन् र श्रमिकहरूले आज पनि फेरि यहाँनिर लाइनमा लागेर उहाँहरू यसरी यहाँ अफिस बाहिर छ। र तपाईँहरूको के छ, के भन्नु चाहनुहुन्छ, आजको के छ, आजको तपाईँहरूको कस्तो तरिकाले यहाँनिर धरना चलिरहेको छ?
अब आजको माथि अब मिटिङहरूले के गर्छ, अब त्यही अनुसार चाहिँ हामी पनि यहाँ बसिरहेको छौँ यत्रो रुँगेर होइन। हिजो पनि त्यत्रो रुँगेर सडक रुँगेर बस्यो, कोही पनि हामीलाई रिपोर्टहरू आएन। अब यस्तो मिल्यो राम्रो हुँदैछ है भनेर रिपोर्ट आएको छैन हामीलाई। अन्तखेरि चाहिँ अब हामी त्यसै नै बसिरहेको छौँ, अहिलेसम्म कोही रिपोर्ट सिपोर्ट आएको छैन। आज पनि मिटिङै छ भन्नुहुँदैछ हो। त्यो कारणले गर्दा
मतलब तपाईँहरू अहिले केही रोडमा निस्किने कुनै प्रोग्रामहरू केही भएन आज बाटोमा? जस्तै हिजो तपाईँहरू 12 घन्टा बस्नु
आज भएन।
आज मतलब मिटिङ हुँदैछ र अहिले के कस्तो समस्याहरू झेलिराख्नु भएको छ?
अब समस्याहरू त त्यस्तो छ नि भाइ।
अरू बेला हजुर, अरू बेला अब तपाईँहरूको यति बेला सायद बोनस भइसकेपछि यति बेला दसैँको लागि तयारी भइसक्नुपर्ने बेला हो होइन?
समस्या झेलिरहेकै छौँ नि हामीले, अब समस्या भइरहेछ होइन। हजुर हजुर, 12 दिन अब 11 दिन छ भनौँ न दसैँ आउनु होइन। अब यत्रो एक साल अब हामीले 12 महिना काम गर्नु, हामीले आफ्नै पाउने हक पनि अब पाएको छौँ न होइन। अब हामी जबसम्म अब 20%ले बोनस पाउँछ तबसम्म हामी यो जारी नै रहन्छ।
जारी नै रहन्छ है।
हजुर
कसो मतलब यसरी यो फ्याक्ट्री बाहिर नै प्रदर्शन दिनुहुन्छ कि रोडमा आउनुहुन्छ कि के कसो?
हजुर, फ्याक्ट्री बाहिर नै, रोडमा होइन, अब आउँदा फ्याक्ट्री अगाडि नै।
फ्याक्ट्रीको अगाडि नै। र तपाईँ के भन्न चाहनुहुन्छ?
अब हामी पनि त्यही हो, अब 20% बोनस जबसम्म अब पाउँदैन तबसम्म चाहिँ हामी अब यहीँ अब जारी नै रहनेछ।
यसरी नै गर्नु। र यहाँनिर यहाँ ट्रेड युनियनका कतिपय लिडरहरू पनि हुन्छ, दाजु कसरी हेर्नुहुन्छ
यसरी नै।
र नमस्कार सम्पूर्ण महानुभावहरू, यो च्यानल हेरिरहनु भएको महानुभावहरूलाई विशेष अब यो दार्जिलिङ चाहिँ तपाईँहरू जम्मैलाई थाहै छ कि टी तिनवटा टीले बनिएको यो दार्जिलिङ टी हो।
आजको बन्द?
दार्जिलिङ एउटा टी भयो, टुरिज्म र अब टी अब टिम्बरले चिनिन्छ। र हामीलाई लाग्छ टीको अवस्था अथवा चियाबारीको अवस्था एकदमै नाजुक छ। यहाँ नेतृत्व गर्ने महानुभावहरूले एकदमै चियाबारीलाई एकदमै अवहेलित गरिरहेको हामीले आभास भइरहेछ। हामीले ट्रेड युनियन त गर्दैछौँ, तथापि हाम्रो जति पनि हाम्रो श्रमिकहरूले पाउनुपर्ने हक अधिकार मागहरू छ यो दिन उहाँहरू एकदमै वञ्चित भइरहेका छन्। कुनै पनि बगानमा अहिले सुचारू रूपले श्रमिकहरूले पाउनु केही पनि सहुलियत पाउनु सकेको छैन। यसको निम्ति घोर प्रतिवाद छ हाम्रो ट्रेड युनियनबाट, उहाँहरूको सहुलियत पाउनुपर्छ। अनि यो बोनस विगत सालमा पनि हामीले एकदमै 20%ले पाउनुपर्छ बोनस भनेर यहाँ नै धरना जुलुस नारा के के गऱ्यौँ त अन्तमा गएर 19%ले भयो। यसपालि हामीले लगातार एक महिना हुन आँट्यो, लगातार गरिरहेका छौँ हामीले धरना, तथापि सरकार अहिले चुप भइरहेछ। 13% दिन छैन, तर हामी सबैलाई आह्वान गर्छौँ, 20%ले हाम्रो श्रमिकहरूले बोनस पाउनुपर्छ। यही हाम्रो पनि चाहना, इच्छा, उमङ्ग छ। ल, हजुरहरूलाई एकदमै तपाईँहरूले पनि सहयोगको अपेक्षा राख्दछौँ।
अच्छा, आज धेरै कन्फ्युजन छ। अब जस्तै अब कतिपय श्रमिकहरू बाटोमा ओर्लिने भइरहेको छ, कतिजना चिया बगान बाहिर नै, फ्याक्ट्री बाहिर नै भनौँ न है।
हजुर।
त्यो अन्यलतामा परिरहेको कुराहरू छ नि त यहाँनिर।
होइन, अन्यल त केही छैन। यहाँ छवटा श्रमिक सङ्गठन एक भएर, अहिले आठवटा श्रमिक सङ्गठन एउटा एक भएर यो दार्जिलिङको सम्पूर्ण चिया बारीहरूलाई अब एकीकृत बनाइरहेका छन्। उहाँहरूको दिशानिर्देश जे हुँदैछ, त्यही अनुसार हामी पनि अहिले आजको टास्क, आज हामीलाई दिएको टास्क चाहिँ हो फ्याक्ट्रीको मेन अफिसमा चाहिँ धरना दिनु भन्ने र यही कार्यक्रम हामीले चलाइरहेका छौँ।
अच्छा, सुन्नुहोस् न, मतलब आज पनि केही तल मिटिङहरू हुँदैछ भन्ने विषय पनि हामीले पनि सुनेको थियौँ, यो चाहिँ कहाँसम्म सत्य हो?
यो सत्य हो। आज मिटिङ हुँदो रहेछ र आजको मिटिङमा चाहिँ 20%ले पक्का हुनुपर्छ भन्ने हाम्रो दाबी छ। यदि भएन भने भोलि दिन हामी आमरण अनसन बस्नुपर्ने अनि धरना, जुलुस के के गर्नुपर्ने जम्मै श्रमिकहरूलाई निकालेर हामी गर्नेछौँ।
मतलब आजको मेन रिजल्ट चाहिँ तपाईँले आजकै
आजको एकदमै रिजल्ट।
भोलि कुनै पनि रूप लिन सक्छ।
लिन सक्छ, यो कन्फर्म हो। हुन्छ, धन्यवाद।